Hello everyone, I hope you all are doing good. यो हाम्रो भिडियो नम्बर 2 हो न्युक्लियर फिजिक्सको हो कि। योभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको छु, गएर हेर है, किनभने त्यही भिडियोको कन्टिन्युएसन हो यो। त्यो हेरेको छैन भने केही पनि बुझ्दैन यो भिडियो। ओके, अब आजको मेन टपिकहरू हेर्नुभन्दा अगाडि एउटा सानो टपिक हेरौँ। यसको नाम छ न्युक्लियर साइज एन्ड डेन्सिटी। अब हिजो हामीले न्युक्लियसको अथवा जुन न्युक्लियर छ त्यसको हामीले के हेरेको थियौँ त भन्दाखेरि न्युक्लियसको रेडियस निकालेको थियौँ, राइट? आरले जनाएको छ। ओके, यो निकालेको थियौँ। ओके, ल हिजो कसको निकालेको थियौँ त हामीले भन्दाखेरि हिजो हामीले गोल्डको निकालेको थियौँ है। त्यो हामीलाई थाहा छ 10⁻¹⁴ अथवा 10⁻¹⁵ को रेन्जमा आएको थियो। अब यो 10⁻¹⁵ मिटर जुन छ नि, यो रेन्जलाई एउटा नाम छ कि यसलाई भनिन्छ हामीले एफएम अथवा फेम्टोमिटर। ओके, युजल्ली हाम्रो यो युज भइरहेको हुन्छ, त्यो भएर यसलाई याद राख है। र अब हेर है, डिफ्रेन्ट किसिमको एक्सपेरिमेन्टहरू भयो कि, किनभने गोल्डको हामीले त्यहाँबाट निकाल्यो। अब कुनै एलिमेन्ट छ त्यसको हामीले यत्तिकै निकाल्न पर्ने छ भने एउटा सिम्पल एउटा फर्मुला त चाहियो है। एउटा कुनै एलिमेन्ट छ त्यसको न्युक्लियसको रेडियस मलाई निकाल्न पर्ने छ, त्यसको एटमिक नम्बर अथवा एटमिक मास what ever मसँग केही छ, अब मैले त्यो निकाल्न पऱ्यो त्यसको रेडियस भने मैले एउटा फर्मुला युज गर्न मिल्छु। त्यसको रेडियस भनेको are not A को पावर 1/3 हुन्छ, जहाँनिर ए भनेको न्युक्लियर नम्बर यानि कि number of proton plus number of neutron हो है। र यो कहाँबाट आयो त फर्मुला भन्दाखेरि यो डिफ्रेन्ट एक्सपेरिमेन्टद्वारा आएको हो, फास्ट मुभिङ इलेक्ट्रोनको डिफ्रेक्सनद्वारा। अब यो हामीले धेरै जान्नु पर्ने, अहिले यो हामीले इक्वेसनलाई भन्नु पऱ्यो। Okay, so R equal to R naught, यो एउटा कन्सट्यान्ट हो। ओके, यसको एप्रोक्सिमेट जुन भ्यालु, यसलाई न्युक्लियर रेडियस कन्सट्यान्ट भन्छ, यसको एप्रोक्सिमेट भ्यालु भनेको 1.2 फेम्टोमिटर हुन्छ। फेम्टोमिटर भनेको 10⁻¹⁵ भनेपछि 1.2 इन्टु 10⁻¹⁵ मिटर हुने भयो है। र ए भनेको मैले भनिसकेँ, this is हाम्रो न्युक्लियन नम्बर है। न्युक्लियन भनेको प्रोटोन र न्युट्रोनलाई न्युक्लियन भन्छ because they are component of nucleus. अनि यो ए चाहिँ हामीले त्यसरी निकालिन्छ। जस्तै अब यसलाई एकचोटि गरेर हेरौँ। सपोज मलाई निकाल्न पऱ्यो हाइड्रोजनको, भने हाइड्रोजनको नर्मल हाइड्रोजन यानि कि हाइड्रोजन 1 को निकाल्न पऱ्यो भने ए को भ्यालु 1 हुन्छ, राइट? सो ए को भ्यालु 1 हुँदा बित्तिकै आर भनेको R naught into A 1/3 हो, right? So R naught into 1 भयो, यहाँनिर 1को जति पावर भने 1 हुन्छ, त्यही भएर आर भनेको आर नटसँग इक्वल हुने रहेछ, which is 1.2 into 10⁻¹⁵ meter. यो हाम्रो रेडियस आयो। ओके, ल अब भोल्युम निकालौँ। ओके, भोल्युम निकाल्न सिम्पल छ, किनभने एउटा न्युक्लियस भनेको स्पियर हो, गोलो एउटा भकुन्डो जस्तो हो। ओके, त्यसको भोल्युम जहिले पनि यदि यसको रेडियस are छ भने यसको भोल्युम जहिले पनि 4/3 पाई आर क्युब हुन्छ। ओके, are त हाम्रो माथिबाट निकाल्न मिल्छ। ओके, जस्तै अब मैले यो हाइड्रोजनको निकाल्नु पऱ्यो भने हाइड्रोजनको आर यति आएको थियो, यो भ्यालुलाई लगेर यहाँ हाल्नु मिल्छ। सो 4/3 पाई भनेको 3.14 अनि यो भ्यालु 1.2 इन्टु 10⁻¹⁵ को 3 गरिदिएँ भने यहाँबाट मेरो के आउँछ त भन्दाखेरि भोल्युम आउँछ। सो भोल्युम भनेको बेसिकली तिम्रो कति हुने रहेछ त, यो आरमा लगेर यो भ्यालु हालिदियो, यत्तिकै पनि आइहाल्छ यहाँनिर 4/3 पाई। अब यो क्यापिटल आरमा लगेर यो भ्यालु राखिदिएपछि हाम्रो कति आउनु भयो त, यसको क्युब आउने भयो, आर नटको क्युब। ओके, ए को जुन क्युब रुट छ त्योसँग क्युब क्यान्सल हुने भयो र ए मात्र आउने भयो। भनेपछि volume is directly proportional to atomic mass भनेर भनिनु भयो। अहिले चाहिँ एटमिक मास यसलाई नभनौँ, अहिले यसलाई न्युक्लियर नम्बर भनौँ। सो नम्बर अफ प्रोटोन र न्युट्रोन जति बढी भयो त्यति ठुलो भोल्युम हाम्रो न्युक्लियसको हुने रहेछ। ओके, ल अब डेन्सिटी निकालौँ। डेन्सिटी निकाल्नलाई डेन्सिटी भनेको हामी सबैलाई थाहा नै छ, राइट? डेन्सिटी भनेको मास बाई भोल्युम हो। अब त्यही mass by volume. Okay, volume त हामीले माथिबाट निकाल्न सक्छौँ। यदि मास भनेको के हो त भन्दाखेरि अब एउटा प्रोटोन या एउटा न्युट्रोनको जुन मास छ त्यो भनेको 1 AMU अथवा 1 U हुन्छ है। ओके, यो मैले अघि भनिसकेँ, यो भनेको 1.66 इन्टु 10⁻²۷ केजी हुन्छ। सो अब एउटा प्रोटोन या एउटा न्युट्रोनको 1 U भएपछि अब हामीसँग टोटल नम्बर अफ प्रोटोन र न्युट्रोन कति हुन्छ, एवटा हुन्छ। सो ए इन्टु you गरिदिएपछि तिम्रो मास आइहाल्छ। ओके, सो यहाँनिर मासको ठाउँमा ए इन्टु you गरिदिउँ, भोल्युमको जुन माथि फर्मुला निकालेको थियौँ त्यो फर्मुलालाई तल रिप्लेस गरिदिउँ भने यस्तो आउँछ, ए र ए त यहाँ क्यान्सल आउट भइहाल्यो। ओके, सो डेन्सिटी भनेको तिम्रो U upon 4/3 pi R naught cube हुन्छ। ओके, र यहाँनिर सबै भ्यालु राखिदिउँ, युको भ्यालु हामीसँग छ राइट, are नटको भ्यालु पनि हामीसँग छ राइट, पाई त हाम्रो कन्सट्यान्ट भइहाल्यो। सबै राखेर हेर्दाखेरि डेन्सिटी हाम्रो कति आयो त 2.3 into 10 को power 17। Okay, this is huge, एकदमै ह्युज नम्बर हो यो, केजी पर मिटर क्युब आयो। यो जम्मैको लागि सेम हुन्छ किनभने ए क्यान्सल आउट भइसकेपछि त अब डेन्सिटी हाम्रो न्युक्लियन नम्बरसँग रियाक्सन डिपेन्ड गर्दो रहेछ। सो न्युक्लियन नम्बरसँग डिपेन्ड नगर्दा बित्तिकै सबैको एउटै आउने भयो डेन्सिटी। ओके, सो जुनसुकै पनि न्युक्लियसको डेन्सिटी यति हुन्छ। यो भनेको एकदमै ठुलो नम्बर हो है। फर रिफरेन्स तिम्रो सबैभन्दा हेभिएस्ट मेटल हाम्रो के थियो, मैले त्यसको नामै बिर्सेँ है, अज्मियम कि यस्तै के भन्ने एउटा मेटल हो है। एनिवे त्यो मेटलको नाम बिर्सेँ मैले पनि रङ भन्यो होला। त्यसको अलमोस्ट 25,000 समथिङ हुन्छ कि। यो हेर त कति छ, यसलाई हामीले भन्नै मिल्दैन कति छ कति। सो एउटा रिफरेन्स हामीले यदि नाप्ने हो भने तिमीले न्युक्लियसलाई मात्र एक चम्चा न्युक्लियस लियो कतैबाट, ओके, सो if एक टेबल स्पुन एक चम्चा प्योर एटोमिक न्युक्लियस तिमीले लिएर एक चम्चा मात्र जम्मा गर्यो भने पनि त्यो एक चम्चा यति गह्रौँ हुन्छ कि त्यो भनेको 1.36 ट्रिलियन फकिङ किलोग्राम हुन्छ। यो भनेको तिम्रो जति पनि मान्छे छ अर्थमा जम्मैको वेटलाई तिमीले कम्बाइन गर्यो भने आउने नम्बर यति गह्रौँको हुन्छ त्यो। ओके, सो एउटा न्युक्लियस यति गह्रौँको हुन्छ किनभने भएभरि एटमको मास त्यहीँनिर हुन्छ, त्यो एटमभन्दा 10 को पावर 5 गुणा सानो हुन्छ। यति सानोमा यति धेरै मास एकै ठाउँमा भएको हुनाले त्यो सबै न्युक्लियसको डेन्सिटी एकदमै धेरै हुन्छ, सबैको एप्रोक्सिमेटली सेम हुन्छ, यति हुन्छ। ओके, अराउन्ड एक्सट्रिमली डेन्स हुन्छ, अलमोस्ट पानीको भन्दा 10 को पावर 14 टाइम्स ग्रेटर हुन्छ, किनभने पानीको जम्मा 10 को पावर 3 हुन्छ है। अनि स्पुनफुल यति हुन्छ, यो मैले भनिसकेँ है। र यही कुराहरू है, यो इम्पोर्टेन्ट हुन्छ हाम्रो न्युक्लियर स्ट्रक्चर बुझ्नको लागि। सो यही कुरा भयो। ओके, अब हामी हेरौँ फोर्स अन न्युक्लियस। ओके, अब हेर न्युक्लियसमा हुन्छ प्रोटोन, ओके, प्रोटोन टन्नै हुन्छ है। जस्तै मैले हिलियमको न्युक्लियस लिएँ भने दुईवटा प्रोटोन छ, दुईवटा न्युट्रोन छ। ओके, न्युट्रोन त न्युट्रल छ, केही भएन, यिनीहरूसँग चार्ज छैन। प्रोटोनसँग त पोजिटिभ पोजिटिभ चार्ज छ। न्युक्लियसमा यिनीहरू मिलेर बसेको छ, कसरी मिले त नि एकछिनलाई सोच त, पोजिटिभ पोजिटिभ भएर एक आपसलाई त धक्का दिनुपर्ने हो यिनीहरूले, राइट। अब तिमीहरूले सोचौला ग्राभिटेसनले गर्दाखेरि पुल गरेर दुइटा झट्याउला नि सोचौला, त्यो होइन। ओके, त्यो होइन। पहिला यहाँ के लेखेको छ पढ्छु म। न्युक्लियस यस्तो खाले न्युक्लियस जहाँनिर दुई वा दुईभन्दा बढी प्रोटोन र एक वा एकभन्दा बढी न्युट्रोन हुन्छ है। हाइड्रोजन बाहेक हाइड्रोजन वानमा एउटा मात्र प्रोटोन हुन्छ भित्र, यसलाई यत्तिकै बसै भइहाल्यो, यसलाई खासै त्यहाँनिर कसरी यिनीहरू टाँसेर बसेको छ भनेर हेर्नुपर्ने एउटा चिजलाई। तर यहाँनिर जहाँनिर दुई वा दुईभन्दा बढी प्रोटोन हुन्छ, एक वा एकभन्दा बढी न्युट्रोन हुन्छ, त्यहाँनिर प्रोटोन त पोजिटिभली चार्ज हुन्छ, यिनीहरूले एक आपसलाई घुच्याउँछ इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरि। कसरी चाहिँ नि यिनीहरू बसेको छ त्यहाँनिर कुनै न कुनै एउटा फोर्स त चाहियो, कि त्यो ग्राभिटेसनल फोर्स हो? हेरौँ एकचोटि यो केहीमा ग्राभिटेसनल फोर्सले यिनीहरूलाई एकै ठाउँमा बाँधेर राखेको छ भने दुईवटा बिच जति फोर्सले यिनीहरू छुट्टिन खोजेको छन् इलेक्ट्रोस्ट्याटिक फोर्सले पोजिटिभ पोजिटिभ भएर त्योभन्दा बढी फोर्स ग्राभिटेसनल फोर्स हुनु पर्छ, छ कि छैन हेरौँ त एकचोटि। मास अफ प्रोटोन यति हुन्छ, चार्ज अफ प्रोटोन यति हुन्छ। ओके, ग्राभिटेसनल फोर्स पहिला हेरौँ, किनभने दुइटै अब प्रोटोन एउटै नै हुन्छ, हरेक जुनसुकै प्रोटोनको मास एउटै हुन्छ। त्यही भएर यम अब यहाँ G M1 M2 upon R स्क्वायरमा M1 र M2 त एउटै भ्यालु भइहाल्यो है। सो यसलाई जिएम स्क्वायर लेख्दै भयो, आर स्क्वायर भयो। अब यहाँनिर इलेक्ट्रोस्ट्याटिक फोर्स हेरौँ है। इलेक्ट्रोस्ट्याटिक फोर्स पनि त्यस्तै नै छ, के, ओके के, अनि त्यसपछि तिम्रो Q1 Q2 which are charge, अनि त्यसपछि आर स्क्वायर हुन्छ। अब हेर है, यो जुन चार्ज छ, चार्ज पनि दुइटैको लागि सेमै हुन्छ किनभने दुइटै प्रोटोन हो, त्यही भएर अब यहाँनिर चार्ज पनि सेम हुन्छ। ओके, सो क्यु स्क्वायर लेख्दै भइहाल्यो अनि आर स्क्वायर भयो। अब दुइटालाई यदि रेसियो लियो भने दुइटाको है। यसलाई यसले डिभाइड गरिदियो भने यो र यो काटिन्छ, जिएम स्क्वायर माथि हुन्छ, तलतिर के क्युब स्क्वायर बच्छ। ओके, यहाँनिर तिमीले भ्यालु हालेर क्यालकुलेट गर्यो भने यो जुन ग्राभिटेसनल फोर्स छ र इलेक्ट्रोस्ट्याटिक फोर्स छ यसको रेसियो 8.08 इन्टु 10को पावर -37 आउँछ। यदि ग्राभिटेसनल फोर्स थोरै मात्र बढी हुन्थ्यो भने पनि भ्यालु यसको एक या एकभन्दा थोरै बढी आउनुपर्ने थियो, राइट? किनभने ठुलो चिजलाई सानो चिजले डिभाइड गर्दा त एक वा एकभन्दा ठुलो भ्यालु आउँछ। यहाँ हेर त कति सानो आएको छ, -37 ब्रो। यो भनेको त तिम्रो -31को रेन्जमा हुन्छ क्या तिम्रो इलेक्ट्रोनको मास पनि। यो भनेको त यति सानो चिज हो नि, त्यही भएर ग्राभिटेसनल फोर्सले त त्यहाँनिर बाँधेको हुँदै होइन, यो कुरा त इजिली प्रमाणित हुन्छ। भने त्यहाँनिर एउटा कस्तो खाले फोर्स रहेछ त नि, यसो हामीले सोच्दाखेरि त्यहाँनिर एउटा छुट्टै किसिमको फोर्स रहेछ जुन फोर्स हामीले वरिपरि कतै देखिँदैन। ग्राभिटेसनल फोर्सले त स्टिल हाम्रो पृथ्वीदेखि लिएर जम्मै कुरा अडिएको छ नि युनिभर्समा, होइन? ग्राभिटेसनल फोर्स त स्टिल हामीले आँखाले कतै न कतै छ भनेर फिल गर्न सक्छौँ, तर यो फोर्स न्युक्लियसमा मात्रै एक्जिस्ट गर्नेवाला फोर्स एउटा रहेछ। त्यो फोर्सलाई हामीले भनिन्छ स्ट्रङ न्युक्लियर फोर्स। के भनिन्छ यसलाई? Strong nuclear force. Okay, यो फोर्स यस्तो फोर्स हो जसले न्युक्लियन्स प्रोटोन र न्युट्रोनलाई अथवा प्रोटोन र प्रोटोनलाई अथवा न्युट्रोन र न्युट्रोनलाई एकै ठाउँमा बाँधेर राख्नको लागि हेल्प गर्ने फोर्स जुन छ त्यो फोर्स हाम्रो स्ट्रङ न्युक्लियर फोर्स रहेछ। र यो फन्डामेन्टल फोर्स अफ नेचर हो। ओके, यो फोर्स भनेको बेसिक फोर्स हो जुन एक्जिस्ट गर्छ त्यहाँनिर। अब यसलाई पनि एक्सप्लेन गर्न त हामी डिप क्वान्टम मेकानिक्समा गयौँ भने त यसलाई नि एक्सप्लेन गर्न मिल्ला। अहिले हामी क्लास 11 को कुरा पढिरहेछौँ। यो भनेको फन्डामेन्टल फोर्स हो, एक्जिस्ट गर्छ त्यहाँ भनेर बुझ, यति कुरा दिमागमा राख। ओके, यो त्यहाँनिर एक्जिस्ट गर्छ र यो एकदमै स्ट्रङ हुन्छ। यो चाहिँ अब इलेक्ट्रोस्ट्याटिक फोर्स जुन अहिले हामीले हेरिरहेको थियौँ प्रोटोन प्रोटोनको बिचमा जसले यिनीहरूलाई रिपेल गर्थ्यो, त्योभन्दा त एकदमै धेरै स्ट्रङ हुन्छ यो है। त्यही भएर अब प्रोटोन र प्रोटोनको भित्र र यो एकदमै स्ट्रङ हुन्छ हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्सभन्दा है। जुन न्युक्लियसभित्र छ प्रोटोन प्रोटोनको बिचमा त्योभन्दा एकदमै धेरै स्ट्रङ हुन्छ। ओके, र यसले त्यो फोर्सलाई ओभरकम गरिदिन्छ। त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स केही पनि होइन यसको अगाडि, त्यसलाई ओभरकम गरिदिन्छ, त्यसलाई क्यान्सल आउट हानिदिन्छ र प्रोटोन र प्रोटोनलाई एकै ठाउँमा बस भनेर भनिदिन्छ है। यो फाइनल बस हो कि फोर्सको, त्यसरी बुझ न, यो भयो। ओके, र neutron neutron, proton neutron, proton proton जति पनि न्युक्लियन छ सबैलाई एकै ठाउँमा बाँधेर राख्ने यो यसले। र यसको अर्को एउटा इम्पोर्टेन्ट फिचर के छ भने यसको रेन्ज चाहिँ फेरि एकदमै सर्ट हुन्छ है। यो 1 फेम्टोमिटरभित्र मात्र यो चाहिँ नि एक्ट गर्छ। जस्तै सपोज यो दुईवटा पोइन्टको बिचमा 1 फेम्टोमिटरको डिस्टेन्स छ भने यही बिचभित्र चाहिँ नि हाम्रो न्युक्लियन छ भने यसले एक्ट गर्छ, यसले बाँधेर राख्न सक्छ। यदि योभन्दा थोरै मात्र बाहिर गयो दुईवटा न्युक्लियनले, सपोज प्रोटोन र प्रोटोन भने अब यसले यानि कि हाम्रो स्ट्रङ न्युक्लियर फोर्सले यिनीहरूलाई सँगै बाँधेर राख्न सक्दैन र यिनीहरूको इलेक्ट्रोस्ट्याटिक फोर्सले के गर्छ त भन्दाखेरि जित्दिन्छ, किनभने यसले अब एक्ट गर्न सक्दैन र यिनीहरू उछिट्टिन्छन् फरक डिरेक्सनमा। ओके, त्यसरी बुझ्नु पर्यो। त्यही भएर यसको रेन्ज एकदमै सर्ट हुन्छ। यसले न्युक्लियन्समा मात्र एक्ट गर्छ, प्रोटोनमा के अरे इलेक्ट्रोनमा एक्ट गर्दैन, यसले इलेक्ट्रोनलाई मतलबै छैन। ओके, त्यसरी बुझ्नु पऱ्यो। ओके, र यो फोर्स नेग्लिजिबल हुन्छ। सो अब मोर देन फ्यु एफएम यानि कि फेम्टोमिटरभन्दा थोरै पर मात्र गयो अथवा केही फेम्टोमिटरसम्म अलिअलि पनि देखेला त्यही पनि, तर अलि धेरै टाढा जान थाल्यो भने अब यो नेग्लिजिबल हुन्छ भनेर भन्नुहुन्छ है। ल, एउटा फोर्स रहेछ है। यसलाई यसरी नै बुझाउन एउटा ग्लु छ भनेर बुझ, ग्लु। ओके, एउटा ग्लु छ, त्यो ग्लुको काम चाहिँ जस्तै हिलियमको न्युक्लियसको हामीले कुरा गऱ्यौँ भने दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन हुन्छ, यहाँनिर त्यो ग्लुले यिनीहरूलाई टाँसिदिएको छ है, यसरी बुझ। ओके, यो ग्लु हो भनेर बुझ। ओके, ल अब हेर है, यिनीहरूलाई एउटा स्ट्रङ न्युक्लियर फोर्सले टाँसेको छ। सपोज हामीले यिनीहरूलाई टुक्र्याउन पर्यो भने त बाहिरबाट त हामीले जति फोर्सले यसलाई टाँसेको छ उति नै फोर्स हामीले बाहिरबाट दिन पऱ्यो नि त्यसलाई टुक्र्याउन, हो कि होइन? हो। सो यहाँनिर जुन हाम्रो न्युक्लियस छ, let's suppose यहाँभित्र जुन दुईवटा प्रोटोन र प्रोटोन छ, यो बिचमा जुन स्ट्रङ न्युक्लियर फोर्स छ, जति स्ट्रङ न्युक्लियर फोर्स छ त्यति नै फोर्स हामीले बाहिरबाट लगायौँ भने बल्ल यो सेपरेट हुन्छ, राइट?
अब यहाँनिर बाइन्डिङ इनर्जीको कन्सेप्ट त्यहीँबाट आउँछ। बाइन्डिङ इनर्जी भनेको, न्युक्लियर बाइन्डिङ इनर्जी भनेको त्यो न्युक्लियसलाई कम्प्लिटली ब्रेक गर्नलाई, प्रोटोन प्रोटोन र न्युट्रोन न्युट्रोन कम्प्लिटली छुट्याउनलाई, ओके, टाढै पुर्याउनलाई, फेम्टोमिटरभन्दा पनि धेरै टाढा पुर्याएर अब त्यो नजोडिने स्थितिमा पुर्याउनको लागि त्यो सब गर्नलाई जति इनर्जीको खाँचो पर्छ त्यो इनर्जीलाई हामीले के भनिन्छ? न्युक्लियर बाइन्डिङ इनर्जी या सिम्पली बाइन्डिङ इनर्जी भनेर भनिन्छ। ओके, अब त्यही हो, स्ट्रङ न्युक्लियर फोर्स नेबरिङ न्युक्लियनको बिचमा एक्ट गर्छ। ओके, प्रोटोन र न्युट्रोनहरू टाइटली बाउन्ड हुन्छ न्युक्लियसमा, तिनीहरूलाई सेपरेट गर्नलाई बाहिरबाट इनर्जी हामीले नदिई हुँदैन। त्यो इनर्जीले त्यो स्ट्रङ न्युक्लियर फोर्सलाई जित्न पर्यो पहिला, र त्यही इनर्जी जति लाग्छ त्यसलाई हामीले भनिन्छ न्युक्लियर बाइन्डिङ इनर्जी। ओके, ल, सो इनर्जी सप्लाई गरियो भने न्युक्लियनहरू छुट्टिन्छ। यदि न्युक्लियनहरू जोडियो केही कारणले गर्दा भने यहाँबाट फेरि इनर्जी निक्लिन्छ। यो कुरा नि बुझ्नु पऱ्यो। ओके, यसरी भन्नु पऱ्यो है। यसलाई अलि डिटेलमा म अहिले बुझाइदिउँला, तर अहिले के बुझ्छ भने छुट्याउनलाई इनर्जी लाग्छ, बाहिरबाट दिनुपर्छ भने यिनीहरू आफै टाँसियो भने फेरि यिनीहरूले फेरि इनर्जी निकाल्छन्। It's like दुईवटा चाहिँ नि तिम्रो म्याग्नेटको अपोजिट पोललाई यसो गऱ्यो भने दुइटाले एक आपसले तान्छ नि, तिमीले सट्ट छोडिदियो भने दुइटा प्याट्ट टाँसिन्छ अनि आवाज पनि निक्लिन्छ टक्क गरेको। त्यो टक्क जुन आवाज छ त्यो साउन्ड इनर्जी हो कि होइन? हो। त्यसै गरेर दुइटा मिसिँदाखेरि पनि एउटा इनर्जी चाहिँ रिलिज हुन्छ भनेर बुझ्यो है। ल, र जुन इनर्जी रिलिज भएको छ त्यो इनर्जी र जति इनर्जी हामीले सप्लाई गर्नुपर्छ त्यो दुइटा इनर्जी सेम हुन्छ, सेम हुन्छ। ओके, जति इनर्जी लगाएर यिनीहरूलाई टुक्रायौँ हामीले, यिनीहरू जोड्यो भने त्यति नै इनर्जी हामीलाई दिन्छन् कि। सो इनर्जी कतै पनि वेस्ट हुँदैन भनेर बुझ्यो है। अब यहाँनिर आइन्स्टाइनको एउटा इम्पोर्टेन्ट हाम्रो equation E equal to MC square पढ्ने बेला भइसक्यो हाम्रो है। यो इक्वेसन तिमीहरूले धेरै ठाउँमा देखा होला है। यसको एक्ज्याक्ट मिनिङ के हो आज तिमीहरूले बुझ्छौ है। सो आइन्स्टाइनलाई नचिन्ने त कोही पनि छैन होला, राइट? अब हेर है, आइन्स्टाइनले एउटा थ्योरी दिनुभएको थियो स्पेसल रिलेटिभिटी भन्ने है, यस रिलेटिभिटी भन्ने। अनि यसबाट अब धेरै कुराहरू छ। यहाँ चाहिँ नि उहाँले एउटा चिज भन्नुभएको थियो कि हामीले यहाँसम्म इनर्जी जुन छ, इनर्जी भन्ने चिज र मास भन्ने चिजलाई फरक फरक हेरिरहेको थियौँ नि। मास पनि हाम्रो म्याटरमा हुन्छ युजल्ली, ओके, र यसलाई जोख्न मिल्छ, किलोग्राममा जोखिन्छ, ओके, यो फरक इन्टिटी हो एकदमै। इनर्जी भन्ने त्यस्तो होइन, इनर्जीलाई जुलमा नापिन्छ है। इनर्जी तिम्रो वेभ जस्तो चिजहरूमा हुन्छ, इनर्जी डिफ्रेन्ट किसिमको हुन्छ, काइनेटिक, पोटेन्सियल, साउन्ड, लाइट है, हिट, ओके, यसरी बुझेको थियो। तर आइन्स्टाइनले त्यो कुरालाई के गरिदिनु भयो त, यिनीहरू छुट्टा छुट्टै हो भन्ने कुरालाई उहाँले रिजेक्ट गर्नुभयो। उहाँले के भन्नुभयो भने मास र इनर्जी एउटै चिज हो के, मास भनेको इनर्जी थुप्रिएर बसेको एउटा चिज हो मास भनेको, के म पनि एउटा इनर्जी नै हो, इनर्जी थुप्रिएर बसेको भएर म बन्या हो, मेरो मास 65 केजी छ, ओके, यो सबै इनर्जी हो भनेर उहाँले भन्नुभयो। सो मास र इनर्जी इन्टरचेन्जेबल चिज हो कि, मासलाई इनर्जीमा कन्भर्ट गर्न मिल्छ, इनर्जीलाई मासमा कन्भर्ट गर्न मिल्छ भनेर हामी भन्नुभयो है। र यम यदि मास हो भने त्यसबाट कति इनर्जी निक्लिन्छ त भन्दाखेरि यति इनर्जी निक्लिन्छ। ई भनेको इनर्जी हो, जुलमा हो, मास भनेको किलोग्राममा मास हो, र सी भनेको स्पिड अफ लाइट हो। ओके, सी भनेको के हो? स्पिड अफ लाइट हो। भनेपछि यसलाई यदि तिमीहरूले हिसाब गरेर हेऱ्यौ भने यदि 1 ग्राम मासलाई तिमीहरूले इनर्जीमा चेन्ज गर्यो भने त्यो कति आउँछ त भन्दाखेरि तिम्रो यहाँनिर लेखेको छ होला 1 ग्राम अफ मासलाई यदि इनर्जीमा कन्भर्ट गर्यो भने, किनभने सीको भ्यालु त एकदमै धेरै हुन्छ नि त। सो सी स्क्वायरले पनि यो जब 1 ग्राम भनेको 0.001 केजीलाई मल्टिप्लाई गर्यो भने त कति हो, कति धेरै आउँछ, यो तिम्रो यति जुल आउँछ। यो भनेको अलमोस्ट 1.5 times of energy of Hiroshima atomic bomb भनेको चाहिँ हिरोसिमामा जुन एटोमिक बम खसेको थियो है, त्यत्रो विध्वंस पार्ने बम, त्योभन्दा 1.5 टाइम्स धेरै इनर्जी 1 ग्राम मासबाट निक्लिन्छ। तर अभियसली यो सजिलो छैन केही गर्नलाई होइन, तर यति रेन्जसम्मको इनर्जी थुप्रिएर 1 ग्राम मास बनेको हुन्छ भनेर बुझ्यो है। सो यहाँबाट के बुझ्यो, मास र इनर्जी इन्टरचेन्जेबल हुन्छ। Mass can be converted to energy and energy can be converted to mass.
र यो भइरहेको हुन्छ नेचरमा, ओके, यो भइरहेको हुन्छ। हाम्रो यो ठुलो लेभलमा पो हुन्न त, सानसानो न्युक्लियर लेभलमा त भइरहेको हुन्छ, किनभने न्युक्लियसको तिम्रो 10 को पावर -15 केजी यस्तो यस्तो सानोतिनो केजी त तिम्रो मजाले इनर्जीमा कन्भर्ट भइरहेको हुन्छ है। र अब यो कुरा फेरि बाई the way experimentally पनि भेरिफाई भएको छ। 1905मा अल्बर्ट आइन्स्टाइनले यो मास इनर्जीको इक्विभ्यालेन्सलाई प्रपोज गर्नुभएको थियो। हाम्रो ककक्रफ्ट र वाल्टनले 1932मा यसलाई प्रुभ पनि गरिदिएको हुन्। उनीहरूले के गर्यो भने एउटा फास्ट प्रोटोनलाई लिथियमको न्युक्लियसमा के गरिदियो त भन्दाखेरि स्म्यास गर्दै न्युक्लियस जुन लिथियम छ है, लिथियम दुईवटा हिलियमको न्युक्लियर अथवा बेसिकली अल्फा पार्टिकलमा कन्भर्ट भयो है। अब के भयो भने यहाँनिर लिथियम जुन छ दुईवटा अल्फा पार्टिकलमा कन्भर्ट भयो, ओके। र यो दुईवटा अल्फा पार्टिकलको मास र यो लिथियमको मास, ओके, त्यो दुईटाले यिनीहरूले जोडे। जोड्दाखेरि यतापट्टि यो दुईटालाई जोड्दाखेरि यसको मास चाहिँ थोरै आयो यसको भन्दा, ओके, यो मास चाहिँ धेरै रहेछ अगाडिको मास। सो थोरै मास यहाँ कतै न कतै त लुज भयो, हो त्यही मास इनर्जीको फर्ममा निस्क्या हो भनेर उनीहरूले भनेको है। अब त्यो मासलाई यदि यही इक्वेसन लगाएर उनीहरूले निकाले त्यो मासको इनर्जी, त्यो इनर्जी र यहाँबाट यो जुन हाम्रो दुईटाको काइनेटिक इनर्जी छ त्यो दुईटा जोड्दाखेरि सेम आयो कि। सो त्यो मास इनर्जीमा कन्भर्ट भएर त्यो इनर्जी यिनीहरू दुईटाको काइनेटिक इनर्जीमा कन्भर्ट भएको भनेर उनीहरूले प्रुभ गर्दै गरिदिएपछि यो इक्वल टु एमसी स्क्वायर हाम्रो एक्सपेरिमेन्टली नै भेरिफाई भयो है। र यहाँनिर त्यही कुरा हामीले अब बुझ्न आवश्यकता छ कि है। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यसरी यो रियाक्सन जुन भयो नि, मैले भर्खर यहाँ लिथियमको देखाएँ नि, लिथियम टुक्रियो, लिथियमलाई के गर्यो यहाँनिर के भनेको छ, बम्बार्ड गरेको भनेको छ नि, राइट। लिथियममा एउटा एकदमै फास्ट मुभिङ प्रोटोनले हामीले प्रहार गर्दाखेरि लिथियमको जुन न्युक्लियस छ त्यो अनस्टेबल भयो, त्यहाँनिर भूकम्प आयो र दुईवटा टुक्रियो। टुक्रिँदाखेरि दुईवटा अल्फा पार्टिकल निक्लियो है। र पहिलाको लिथियमको मास त्यसलाई एमएल लेख्थेँ, पछिको यो दुईटाको मास त्यसलाई मैले यम अल्फा लेख्थेँ। दुईवटा खासमा त एउटै आउनु पर्ने हो नि त, कुनै पनि प्रोटोन कुनै पनि न्युट्रोन त लस भएको छैन यहाँनिर है। ओके, कुनै पनि प्रोटोन कुनै पनि न्युट्रोन लस नहुँदाखेरि यहाँनिर केही न केही त हाम्रो निक्लिन पर्ने हो, तर एउटै त आउनु पर्ने हो, तर यो एमएल चाहिँ ठुलो आयो एम अल्फाभन्दा, ओके, दुइटै जोड्दाखेरिको। अनि यहाँनिर केही थोरै मास लस भयो, त्यही मास नै हाम्रो इनर्जीमा कन्भर्ट भयो। सो सिमिलरली यो जुन मास यहाँनिर लुज भयो नि है, त्यही मास नै हाम्रो मास डिफेक्ट हो कि सिम्पली है। ओके, एउटा इक्जाम्पल दिएको छ, जस्तै एउटा ड्युटेरियमको न्युक्लियसलाई हेरौँ है। ड्युटेरियमको न्युक्लियसमा एउटा प्रोटोन एउटा न्युट्रोन हुन्छ। ड्युटेरियम भनेको हाइड्रोजन 2 हो कि, हाइड्रोजन 2 हो, ओके, एउटा प्रोटोन एउटा न्युट्रोन हुन्छ। सपोज यो दुइटालाई हामीले कम्प्लिटली सेपरेट गऱ्यौँ रे, के गर्यौँ रे, कम्प्लिटली सेपरेट गऱ्यौँ रे। सेपरेट गर्न हामीलाई केही एक्सटर्नल इनर्जी चाहिन्छ, ओके, त्यो पनि हामीले दियौँ रे। अब आइन्स्टाइनको अनुसार ओके, यो जति इनर्जी हामीले सप्लाई गऱ्यौँ नि है, त्यो इनर्जी अब कुनै न कुनै मासमा कन्भर्ट भएको हुनुपर्छ कि है। र यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि सुरुमा ड्युटेरियमको न्युक्लियस यानि कि प्रोटोन र न्युट्रोन दुइटै जोडिएर बस्दाखेरि के बाइन्डिङ भएको बेलामा न्युक्लियसमा यिनीहरूको मासलाई जोड्दाखेरि यति आयो रे। अब यिनीहरूलाई हामीले छुट्यायौँ रे, छुट्याएपछि छुट्टा छुट्टै प्रोटोन र न्युट्रोनको मासलाई हामीले जोख्यौँ रे। प्रोटोनको मास यति आयो, न्युट्रोनको मास यति आयो, भनेपछि यो दुइटालाई जोड्दाखेरि छुट्टा छुट्टैवाला जोड्दाखेरि चाहिँ यति आयो कि यहाँनिर। र पहिलाको मास जुन यिनीहरू जोडिँदैखेरि थियो र छुट्टिसकेपछिको कम्बाइन्ड मासलाई हेऱ्यौँ भने छुट्टिसकेपछि यिनीहरू दुइटाले थोरै थोरै मास गेन गरेको रहेछ। हो, त्यो मास कहाँबाट गेन गर्यो त भन्दाखेरि त्यो मास यही इनर्जी जुन हामीले दिएको थियौँ यिनीहरूलाई छुट्याउन, त्यो इनर्जी थोरै थोरै मासमा कन्भर्ट भएर दुइटैमा गयो कि, अनि तिनीहरूको मास थोरैले बढ्यो। अलराइट, म अझ राम्रोसँग बुझाइदिन्छु। सो प्रोटोन र न्युट्रोन अहिले एउटै न्युक्लियसमा छ, ओके, यिनीहरूको मास यति छ, ओके। अब यहाँ हामीले इनर्जी दियौँ, ओके, यो इनर्जी दिइसकेपछि यो के भयो त टुक्रियो, ओके। र यो इनर्जी let suppose यो इनर्जीसँग 2 ग्राम मास छ भने मैले यत्तिकै भन्दै हो कि 2 ग्राम त कहाँ हुन्छ होइन, 2 ग्राम भने त तिम्रो 3वटा एटोमिक बम जति हो। मैले यत्तिकै भने 1 ग्राम यसले पायो, 1 ग्राम यसले पायो, दुइटैको बढ्यो मास। अब दुइटालाई जोड्दाखेरि जुन मास आउँछ त्यो मास योभन्दा ठुलो हुने भएन त, भयो नि त। यहीँनिर पनि हाम्रो के भयो त भन्दाखेरि यहाँनिर आइन्स्टाइनको जुन हाम्रो मास इनर्जी इक्विभ्यालेन्ट छ त्यो कुरा यहाँनिर पनि हाम्रो के भयो त प्रुफ भयो कि है। र यही जुन डिफ्रेन्स छ नि यसलाई नै मास डिफेक्ट भनेर भनिन्छ कि। मैले भनेको यसलाई पनि मास डिफेक्ट नै भनिन्छ, यसलाई पनि भनिन्छ। ओके, त्यसरी भन्नु पऱ्यो। सो यसको डेफिनेसन हेर्दाखेरि the difference between mass of completely separated nucleon र mass of nucleus is called mass defect. Okay, mass of nucleus जहिले पनि इन्डिभिजुअल न्युक्लियनको टोटल मास छुट्टिसकेपछिको लाई जोडेर हेर्दाखेरि जुन न्युक्लियसको हुन्छ त्यो जहिले पनि के हुन्छ त त्यहाँनिर भन्दाखेरि सानो हुन्छ कि न्युक्लियसको टोटल है, त्यसरी भन्नु पर्यो। ओके, यो मास डिफेक्ट हो, दुइटाको बिचमा जुन मास डिफरेन्स आयो। ओके, र यसको करेस्पोन्डिङ इनर्जी 2.2 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ है, यति जुल हुन्छ। यसलाई मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्दा 2.2 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। र यति नै इनर्जी अब हामीले के गर्नुपर्छ त दिनपर्छ छुट्याउनलाई। ओके, सो यो ड्युटेरियमको प्रोटोन र न्युट्रोनलाई छुट्याउनलाई हामीले 2.2 मेगा इलेक्ट्रोन भोल्ट दिन पर्ने रहेछ। र यो प्रोटोन र न्युट्रोन अब टाँसिए, एक आपसमा टाँसिएर न्युक्लियसमा बसे, यिनीहरूलाई स्ट्रङ न्युक्लियर फोर्सले बाँधेर राख्यो भने अब यिनीहरूले इनर्जी निकाल्छ। अहिले मैले भने नि इनर्जी हामीले बाहिरबाट दियौँ भने टुक्रिन्छ, यिनीहरू आफै जोडियो भने इनर्जी फेरि यिनीहरूले बाहिर दिन्छ। सो यो जुन बाहिर दिन्छ यिनीहरूले इनर्जी त्यो पनि 2.2 मेगा इलेक्ट्रोन भोल्ट नै हुन्छ। जति इनर्जी दिएर यिनीहरू टुक्रिएको थियो जोडिँदाखेरि त्यति नै इनर्जी बाहिर आउँछ है, त्यो कुरा पनि याद राख्नु पर्यो। सो यति इनर्जी चाहिँ चाहिने रहेछ। यही नै हाम्रो के हो त भन्दाखेरि बाइन्डिङ इनर्जी हो है। ल ओके, र यहाँनिर बाइन्डिङ इनर्जी र मास डिफेक्टलाई हामीले अब हेर्न मिल्छ। इनर्जी इक्विभ्यालेन्ट मास डिफेक्टमा जति मास हाम्रो डिफ्रेन्स आएको थियो त्यही मासको इनर्जी नै हाम्रो बाइन्डिङ इनर्जी हो। मैले भनिसकेँ नि त भर्खर, यहाँ जति मास यहाँनिर मास डिफेक्टमा निक्लेको थियो, जति मास यिनीहरूले गेन गरेको थियो त्यति नै मास हामीले दिएर टुक्राएको होइन त हो, त्यति नै इनर्जी दिएर टुक्राएको होइन त हो। सो त्यो मासको जुन इनर्जी छ त्यो इनर्जी बाइन्डिङ इनर्जी र मास डिफेक्ट सेम हुन्छ भनेर भन्न खोजेको हो, यही हो है। सो बाइन्डिङ इनर्जी भनेको mass defect into like E equal to MC square भन्ने जस्तो, यदि यहाँनिर हामीले मास डिफेक्ट हालिदिने भने यसले जति इनर्जी दिन्छ त्यो इनर्जी हाम्रो बाइन्डिङ इनर्जी हुन्छ है। ल यसरी एक्सप्रेस गर्न मिल्छ, यहाँनिर मेगा इलेक्ट्रोन भोल्ट हालेको है। ल ओके, र बाइन्डिङ इनर्जी सबैको लागि सेम हुँदैन बाई the way है, किनभने जति बढी तिम्रो चाहिँ नि अब बिस्तारै बढ्दै बढ्दै जान्छ, ठुलो हुँदै जान्छ न्युक्लियर, त्यति त्यति अलि बढी स्ट्रङ इन्टरेक्सन हुँदै जान्छ त्यहाँनिर है। जस्तै सपोज एउटामा एउटा प्रोटोन र एउटा न्युट्रोन मात्र छ भने दुइटाको बिचमा मात्र स्ट्रङ न्युक्लियर फोर्स छ है। सपोज एउटामा पाँचवटा प्रोटोन, 1 2 3 4 5वटा प्रोटोन अनि पाँचवटै न्युट्रोन छ भने त यो दुइटाको बिचमा छ, यो दुइटाको बिचमा छ, यो दुइटाको बिचमा छ, यो दुइटाको बिचमा, यहाँ जम्मैको बिचमा छ। यसलाई छुट्याउन बढी इनर्जी लाग्ने भयो नि त। सो सिम्पली तिम्रो बाइन्डिङ इनर्जी सबैलाई सेम हुँदैन। जस्तै युरेनियममा यति धेरै प्रोटोन र यति धेरै न्युट्रोन हुन्छ है। सो बाइन्डिङ इनर्जी पनि हाम्रो के हुन्छ त भन्दाखेरि धेरै हुन्छ युरेनियमको ड्युटेरियमभन्दा है, त्यही कुरा हो। ओके, यहाँनिर अब mass defect using nuclear mass भनेको छ, यानि कि अब मास डिफेक्टलाई हामीले न्युक्लियर मास बाट पनि निकाल्न मिल्छ। सो जस्तै त्यही मैले अघि गरेँ जस्तै मास डिफेक्ट भनेको तिमीले छुट्टा छुट्टै प्रोटोनको मास, मास अफ प्रोटोन अथवा जस्तै एउटा कुनै न्युक्लियस लिन्न, हाइड्रोजनको हिलियमको जेको लिए पनि भयो, त्यो न्युक्लियसको मास डिफेक्ट निकाल्न पऱ्यो भने त्योसँग कतिवटा प्रोटोन छ त, त्यो भनेको जेडले जनाउँछ एटोमिक नम्बरले, राइट हो। त्यतिवटा प्रोटोन इन्टु प्रोटोनको मास, यसले गर्दा टोटल प्रोटोनको मास आउने भयो। ओके, छुट्टैवाला मास। अनि त्यसपछि टोटल न्युट्रोनको मास निकाल्नको लागि कतिवटा न्युट्रोन छ र न्युट्रोनको मास कति हुन्छ त्यो, त्यसबाट न्युक्लियाईको कति छ त, यो त छुट्टा छुट्टै हामीले गरे हो नि त, दुइटै जोडिँदाखेरि टोटल न्युक्लियसको कति हुन्छ त त्यो कि मास अफ न्युक्लाइड हुन्छ। यदि त्यो घटायौँ यहाँनिर यसरी लेखेको छ न्युक्लाइड यम अनि न्युक्लाइड लेखायो, यो लिउ भयो कि यहाँनिर है, यो छुट्टै केही होइन है, यो एम अफ न्युक्लाइड भन्नु खोजेको। सो यो घटायौँ भने हाम्रो आइहाल्ने भयो, छुट्टा छुट्टै जोड्ने र टोटलबाट घटाउने है। मैले भनिसकेँ त्यही कुरा यहाँ लेखेको छ, भइहाल्यो। यसलाई डेल्टा एम भन्यौँ भने यसबाट आउने इनर्जी जुनलाई बाइन्डिङ इनर्जी भनिन्छ त्यसलाई यसरी पनि देखाउनु मिल्यो है। ल, so the greater the mass defect the greater the corresponding binding energy है। जस्तै एउटा फर्मेसन अफ अल्फा पार्टिकलमा हामीले हेऱ्यौँ भने यहाँनिर एउटा प्रोटोनको एउटा न्युट्रोनको मास यति हुन्छ। ओके, सो दुईवटा प्रोटोन र दुईवटा न्युट्रोनको जुन मास छ, दुईवटा प्रोटोनको यति आयो होला होइन, दुईवटा प्रोटोनको र दुईवटा न्युट्रोनको मास गर्ने भने इन्टु टू इन्टु टू गर्ने अनि दुईवटालाई जोड्ने भने हाम्रो दुईवटा प्रोटोन दुईवटा न्युट्रोनको मास आयो। यसलाई यदि टोटल न्युक्लियसको मास कति छ त है, त्योसँग यदि घटाउने हो भने यहाँनिर यति चाहिँ नि हाम्रो मास डिफेक्ट आयो। यसबाट कति इनर्जी रिलिज हुन्छ त भन्दाखेरि यति इनर्जी रिलिज हुन्छ। सो एउटा हिलियमको न्युक्लियस अथवा अल्फा पार्टिकललाई छुट्याउन पऱ्यो भने बाइन्डिङ इनर्जी कति चाहिन्छ त हामीलाई भन्दाखेरि 34 मेगा इलेक्ट्रोन भोल्ट चाहिन्छ। यदि त्यो सबै चारवटा एकै ठाउँमा टाँसियो भने कति इनर्जी रिलिज गर्छ त 34 मेगा इलेक्ट्रोन भोल्ट नै रिलिज गर्दो रहेछ है। ल, र त्यही हो कि मास इनर्जी इक्विभ्यालेन्स भनेको मास एउटा इनर्जीको फर्म हो है, र इनर्जी पनि एउटा मास नै हो। Okay, energy will also converted into mass. Okay, त्यही कुरा हो यहाँनिर है। र यसको इक्जाम्पल हामीले हेऱ्यौँ भने रियल लाइफमा पनि हुन्छ यो, नहुने होइन है, मतलब लाइक हाम्रो डे टु डे लाइफमा पनि हुन्छ, तर त्यहाँनिर त्यो मासको डिफ्रेन्स यति कम हुन्छ कि हामीले त्यसलाई देख्न सकिँदैन। जस्तै यदि हामी केही गरी इनर्जीमा कन्भर्ट भयौँ हामी भने त्यहाँनिर हाम्रो इनर्जी निक्लियो हामीबाट होइन, भनेपछि त हाम्रो मास त कम हुनु पऱ्यो नि। जस्तै म दौडिएँ भने मबाट इनर्जी निक्लिरहेको छ भनेपछि त्यो मसँग जुन मास छ त्यही मासको इनर्जी त बाहिर निक्लियो होइन, सो मेरो मास त थोरै घट्नु पर्ने हो नि त होइन, तर घट्छ र घट्दैन नि त, राइट। अब त्यो अरू नै कुराले पसिनाको फर्ममा घट्ने त्यो त फरक कुरा हो कि इनर्जीवाला घट्ने त त्यो त हुँदैन नि त, राइट। किन भन्नु भने यहाँ सी स्क्वायरले डिभाइड गर्नुपर्छ है, यो इक्वेसनलाई यताउति पारेर यमलाई यता लियो भने सी स्क्वायरले डिभाइड गर्नुपर्छ। सी स्क्वायर यति ठुलो नम्बर हो, जब यो अलिअलि इनर्जीलाई डिभाइड गर्ने हो भने यसले यति सानो भ्यालु निकाल्छ कि त्यो मासको डिफ्रेन्स हामीले देख्न सक्ने। जस्तै इक्जाम्पल हेरौँ, ओके, एउटा तातो चियाको कप छ है, हिट इनर्जी छ यसमा। ओके, अब यो चिसो भयो अरे, ओके, चिसो भयो अरे, चिसो भएपछि यसले इनर्जी लुज गर्यो, थर्मल इनर्जी, भने यसको मास थोरैले घट्छ, थोरैले घट्छ। ओके, जस्तै इक्जाम्पलको रूपमा कारको एउटा हेरौँ इक्जाम्पल, एउटा कार छ 1000 केजीको छ, त्यो गुडिरहेको छ बाटोमा। ओके, सो रेस्टदेखि 30 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनमा त्यो गुड्यो अरे। त्यसको यदि काइनेटिक इनर्जी निकाल्ने हो भने कति आयो त 450 किलोजुल काइनेटिक इनर्जी त्यसले निकालिरहेको छ। अब यो काइनेटिक इनर्जीमा कन्भर्ट भयो भनेपछि त कारको मास त घट्नु पऱ्यो, राइट। कारको मास कति घट्छ तिमीले यदि यसरी हिसाब गऱ्यो इनर्जीको चेन्ज अनि त्यसपछि सी स्क्वायर गऱ्यो, इनर्जी 450 किलोजुललाई यहाँ राखेर गऱ्यो भने यसको भ्यालु कति आउँछ थाहा? 5.0 into 10 को power -12 kg। Can you feel it? Obviously you can not feel it, right. यति थोरै मास घट्छ कि यत्रो धेरै इनर्जी तिम्रो निक्लिँदाखेरि भनेपछि त्यो लाइक हामीले यो जुन म्याक्रोस्कोपिक लेभल छ यसमा केही पनि फिल गरिँदैन है। अब न्युक्लियरको इक्जाम्पलमा हेऱ्यो भने फेरि त्यो कुरा फिल हुन्छ, किनभने न्युक्लियरमा यति थोरै मास भनेको पनि धेरै हो कि यो भनेको इलेक्ट्रोनको मासभन्दा पनि धेरै हो यो भनेको है। अनि त्यति मासको डिफ्रेन्स हुनु भनेको पनि ठुलो कुरा हो कि न्युक्लियरको इक्जाम्पलमा। यो रिलेटिभली सिग्निफिकेन्ट हुन्छ न्युक्लियसको लागि भने। अब रियल लाइफमा यस्ता यस्ती कुराहरू खासै सिग्निफिकेन्ट नै हुँदैन। जस्तै टर्चको पनि यहाँनिर इक्जाम्पल दिएको छ, टर्चबाट लाइट निक्ल्यो, लाइट एउटा इनर्जी हो भने टर्चको वेट त घट्न पऱ्यो, किनभने त्यो टर्चको मास इनर्जीमा कन्भर्ट भयो त्यहाँ है। कति घट्छ त? यति घट्छ, यो घटेको थाहा पाउँछ तिमीले, थाहा पाउनु है, त्यही हो। ओके, यो सबै हुन्छ है, मास र इनर्जी, इनर्जी र मास एउटै कुरा हो भनेर बुझ। त्यही भएर अब हामीले कन्जर्भेसन अफ इनर्जी भनेर पढिन्थ्यो पहिला, अब त्यो होइन, conservation of mass and energy भनेर पढ्नु पऱ्यो। किनभने कहिलेकाहीँ ओके एउटा क्लोज सिस्टममा जहिले पनि मास र इनर्जीको सम एउटै हुन्छ है। ओके, त्यो कहिले पनि डिस्ट्रोय पनि हुन मिल्दैन, क्रिएट पनि हुन मिल्दैन है। त्यसरी बुझ्नु पऱ्यो। Energy can neither be created nor be destroyed भनेर पढिन्थ्यो। अब energy and mass both of them Can neither be created nor be destroyed. तिनीहरू एक आपसमा अदला चेन्ज चाहिँ हुन पायो है। ल, त्यही इनर्जी भनेर पढिन्छ, अहिले मास इनर्जी भनेर पढ्न थाल्यो है, ठुलो भयो क्या हामी है, त्यही कुरा। ओके, 1 AMU यानि कि एउटा प्रोटोन या एउटा न्युट्रोनले कति इनर्जी निकाल्छ भनेर हेऱ्यौँ भने सिम्पल छ। यो जुन छ यसलाई केजीमा कन्भर्ट गरेर यति आउँछ, यसलाई चाहिँ नि यो इक्वेसनमा हालिदियो भने यति आउँछ। यो भनेको 931.5 मेगा इलेक्ट्रोन भोल्ट हो। सो एउटा प्रोटोन अथवा एउटा न्युट्रोनबाट अथवा एक एटमिक युनिटबाट चाहिँ नि तिम्रो एटमिक मास युनिटबाट यति इनर्जी निक्लिने रहेछ है। ल, ओके, र त्यही हो मैले भनिसकेँ, टोटल इनर्जी र टोटल इक्विभ्यालेन्ट अफ मास जहिले पनि कन्सट्यान्ट हुन्छ है। ल, अब यहाँनिर अर्को एउटा टपिक छ हाम्रो एनिलेसन एन्ड क्रिएसन भन्ने, यसलाई पनि हेरौँ है। ओके, सो एउटा चिज छ एन्टी पार्टिकल भन्ने, त्यसलाई म थोरै बुझाइन्छु है, धेरै डिटेलमा नजाउँ। नेचरमा एउटा चिज एक्जिस्ट गर्छ जसलाई एन्टी पार्टिकल भनिन्छ। सो हाम्रो जुन पार्टिकलहरू छ इलेक्ट्रोनलाई लिने फर इक्जाम्पल इलेक्ट्रोनको मास 9.1 into 10 को पावर -31 केजी हुन्छ I guess है। यो यसमा एरर छ भने भन्नु है त कमेन्टमा, मैले बिर्सिन्छु कि यो नम्बरहरू। यसको चार्ज यसलाई इले जनाइन्छ, कति छ त नेगेटिभ छ। ओके, 1.6 इन्टु 10 को पावर कति छ त भन्दाखेरि तिम्रो यहीँनिर रहेछ है। ओके, यहीँनिर रहेछ। सो 1 पोइन्ट तिम्रो 6 इन्टु 10 को पावर -19 कुलम छ। ओके, यति छ। ओके, ल, अब यहाँनिर एन्टी पार्टिकल भनेको के हो त भन्दाखेरि एन्टी पार्टिकल भनेको यही ऐनाको एउटा, यही चाहिँ नि तिम्रो इलेक्ट्रोनको एउटा मिरर इमेज हो कि। एन्टी पार्टिकल सबै पार्टिकलको हुन्छ भनेर बुझ अहिलेको लागि, हामी इलेक्ट्रोनको मात्र हेरौँ अहिलेको लागि, अरू केही हेर्न परेन। ओके, जस्तै तिमी छौ, तिमीलाई ऐना हेऱ्यौ भने ऐनामा जे देखेको छ त्यो पनि तिमी नै हो, तर त्यहाँनिर एउटा चिज फरक हुन्छ, तिम्रो ओरिएन्टेसन। तिम्रो लेफ्ट ह्यान्ड त्यहाँनिर राइट ह्यान्ड जस्तो देखिन्छ। ओके, तिमी यता फर्किरहेको छौ भने ऐना यता फर्किरहेको छ, तिम्रो लेफ्ट राइट ह्यान्ड यता छ भने त्यसको राइट ह्यान्ड उतापट्टि हुन्छ। भन्नुको मतलब बेसिकली त्यो यता फर्किरहेको छ नि त, यता फर्किँदाखेरि त्यसको राइट ह्यान्ड नि यतै हुन्छ, यता फर्किँदाखेरि त हुनुपर्ने यतातिर हो राइट ह्यान्ड, तर यतातिर हुन्छ, ओरिएन्टेसन अलग हुन्छ, राइट। त्यसै गरी एन्टी पार्टिकल पनि कुनै पनि पार्टिकलको मिरर इमेज हो, त्यहाँनिर सबै कुरा सेम हुन्छ, मास सेम हुन्छ, ओके, चार्जको सङ्ख्या सेम हुन्छ, तर चार्जको डिरेक्सन चाहिँ अलग हुन्छ। सो इलेक्ट्रोनको जुन एन्टी पार्टिकल छ त्यसको चार्ज अब पोजिटिभ हुन्छ, अरू जम्मै कुरा इलेक्ट्रोन जस्तै नै हो। ओके, ल, र इलेक्ट्रोनको एन्टी पार्टिकललाई भनिन्छ हामीले पोजिट्रोन। के भन्छ त्यसलाई? Positron. Okay, positron. Okay, इलेक्ट्रोनको एन्टी पार्टिकललाई हामीले भनिन्छ पोजिट्रोन है। इलेक्ट्रोन एउटा पार्टिकल हो, त्यसको एन्टी पार्टिकल मिरर इमेजलाई हामीले भनिन्छ पोजिट्रोन। र जहिले पनि हाम्रो युनिभर्समा एउटा पार्टिकलले त्यसको एन्टी पार्टिकललाई भेट्यो भने इन्स्ट्यान्टली यिनीहरूले एकअर्कालाई डिस्ट्रोय गरिदिन्छन् इन अ मिली सेकेन्ड है, टाइम नै नलिकन यिनीहरूले एकअर्कालाई डिस्ट्रोय गरिदिन्छन्। र यही हुन्छ कि हाम्रो इलेक्ट्रोन र पोजिट्रोनको पनि केसमा, इलेक्ट्रोन र पोजिट्रोन कहीँबाट यिनीहरू भेट भइहाले भने यिनीहरू इन्स्ट्यान्टली एकअर्कालाई डिस्ट्रोय गरिदिन्छन् है। यिनीहरूको जति पनि मास थियो नि, यसको मास 9.1 इन्टु 10 को पावर -31 थियो, मास त यसको पनि सेमै हो है, जस पोजिटिभ मात्र हो चार्ज। जति पनि मास यहाँनिर छ, अब त्यो मास जम्मै के हुन्छ त इनर्जीमा कन्भर्ट हुन्छ, मास लिटरली जिरो हुन्छ। ओके, र त्यो इनर्जी कन्भर्ट भइसकेपछि त्यो इनर्जी हाम्रो केमा कन्भर्ट हुन्छ त भन्दाखेरि गामा रेमा कन्भर्ट हुन्छ। गामा भनेको बेसिकली इलेक्ट्रोम्याग्नेटिक रे नै हो, एउटा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन नै हो, एकदमै सानो, लगभग 10 को पावर -12 वेभलेन्थ हुने खाले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई हामीले गामा रे भनेर भनिन्छ। त्यो गामा रेको फोटोन, फोटोन भने तिमीहरूलाई थाहा छैन भने जस्तै हाम्रो म्याटरको सबैभन्दा स्मलेस्ट पार्टिकल एटम हो भनेर पढिन्छ नि, लाइटको सबैभन्दा स्मलेस्ट पार्टिकल फोटोन हो। सो बेसिकली गामा फोटोन निक्लिन्छ, गामाको फोटोन निक्लिन्छ। अहिले यति बुझ। र यो वेभ हो, ओके, वेभ हो यिनीहरू। ओके, अनि त्यसपछि अर्को कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि इनर्जी जति जम्मै यहीँ गइसक्यो, यो मास माथि जुन मास थियो त्यो अब इनर्जीमा कन्भर्ट भइसक्यो है। यही जो चिज छ यसलाई नै हामीले एनिहिलेसन भनेर भनिन्छ। So when particle meet its corresponding antiparticle they destroy each other in a process called annihilation है। ओके, ल एनिहिलेसन है। इलेक्ट्रोन र पोजिट्रोन दुईवटा पेयर जुन छ त्यसको एउटा क्लासिक इक्जाम्पल हो। Electron is particle and positron is electrons antiparticle, they annihilate each other. Okay, mass convert हुन्छ इनर्जीमा, इनर्जी रिलिज हुन्छ दुईवटा गामाको फोटोनमा है। र यसलाई तिम्रो एउटा टेस्ट हुन्छ पिइटी भन्ने, पोजिट्रोन इमिसन टोमोग्राफी भन्छ। यसमा चाहिँ नि अर्गनको फङ्सनहरू पत्ता लगाउन यसलाई युज गरिन्छ कि है। अब यसको बारेमा भनौँ कि नभनौँ त, कति छ हामीसँग टाइम भन्दाखेरि म भनिदिन्छु। ओके, यसो के हुन्छ भने यो पिइटीमा तिम्रो पोजिट्रोन चाहिँ नि कुनै कुनै रेडियो एक्टिभ एलिमेन्टले पोजिट्रोन निकालिदिन्छ कि। जस्तै मैले अघि लेडको इक्जाम्पल दिएको थिएँ नि अघिल्लो भिडियोमा, लेडले अल्फा पार्टिकल निकालेको थिएँ नि। त्यसै गरी पोजिट्रोन अनि इलेक्ट्रोनलाई बिटा पार्टिकल भनेर भनिन्छ। जस्तै लेडले अल्फा निकाले जस्तो कुनै कुनैले चाहिँ बिटा निकाल्छ र कुनैले पोजिट्रोन निकाल्छ। हामीले के गरिन्छ भने सपोज यहाँनिर कतै क्यान्सर भएको छ, मलाई थाहा छैन एक्ज्याक्टली कहाँनिर क्यान्सर भएको है, क्यान्सर कहाँ छ थाहा पाउनु पऱ्यो अरे। ओके, के गरिन्छ भने जुन हाम्रो ग्लुकोज हुन्छ, ग्लुकोजमै हो सायद होइन, म नि अब त्यो मेडिकल साइन्स पढाए मान्छे त होइन, तर एकछिनको लागि ग्लुकोज भनेर बुझ्यो। त्यसमा यस्तो खाले रेडियो एक्टिभ सब्सटेन्स जसले पोजिट्रोन निकाल्छ त्यसलाई हामीले के गरिन्छ त भन्दाखेरि पोजिट्रोन निकाल्नेवाला रेडियो एक्टिभ सब्सटेन्ससँग हालिन्छ। ओके, आरए भनेर लेख्थेँ। र यो ग्लुकोजलाई शरीरमा इन्जेक्ट गरिन्छ। र क्यान्सरको सेल फेरि कस्तो हुन्छ भने त्यसले एकदम भोका हुन्छ कि त्यो हङ्ग्री हुन्छ, त्यसले त्यो जम्मै ग्लुकोजहरू जुन इन्जेक्ट भएको छ त्यो आफूतिर लिइदिन्छ। सपोज मेरो यहाँनिर क्यान्सर भएको छ भने यता कतै इन्जेक्ट जतासुकै इन्जेक्ट गरे पनि भयभरको ग्लुकोज अब यहाँनिर आउँछ है, यहाँनिर आउँछ। र ग्लुकोज यहाँनिर आउँदा बित्तिकै ग्लुकोज सँगसँगै हाम्रो रेडियो एक्टिभ पार्टिकल पनि पठाएको छ, त्यो पनि यहीँ आउँछ ग्लुकोज सँगसँगै पछि पछि लाएर। र त्यसले के गर्छ त भन्दाखेरि पोजिट्रोन निकाल्छ। सो त्यो पोजिट्रोन निक्लिन थाल्छ। पोजिट्रोन निक्लिँदा बित्तिकै इलेक्ट्रोन त जहाँ पनि हुन्छ नि त, इलेक्ट्रोन यति सानो चिज हो कि तिम्रो यतिमा मात्र, यति एक सेन्टिमिटरमा मात्र billions of trillions of electron त्यहाँनिर होला। अब यो निक्लिँदा बित्तिकै त्यो इलेक्ट्रोनसँग चाहिँ नि तिम्रो एनिहिलेसन हुन्छ र पोजिट्रोन र इलेक्ट्रोन मिलेर तिम्रो हाम्रो दुईवटा गामाको फोटोन ठ्याक्कै अपोजिट डिरेक्सनमा, ओके, एउटा यता एउटा तलतिर यसरी निक्लिन्छ। र त्यो एकचोटि निक्लिने र होइन, यसरी त कति पटक हुन्छ हुन्छ, लाइक एक सेकेन्डमा 1000 पटक होला। र यहाँबाट एक सेकेन्डमा 1000 पटक चाहिँ नि निक्लिरहेको छ भने यहीँनिर क्यान्सरको सेल रहेछ भन्ने थाहा भयो, डिटेक्ट गर्न मिल्छ कि यो जम्मै कुराहरू रेडियो एक्टिभिटी डिटेक्ट गर्न मिल्छ। कसरी डिटेक्ट गरिन्छ के गरिन्छ तिमीले 12 कक्षाको फिजिक्समा पढ्छौ है, केमिस्ट्रीमा पनि पढ्नुपर्छ। ओके, तर जे होस् डिटेक्ट भइसकेपछि ओके यहाँनिर चाहिँ क्यान्सरको सेल रहेछ, ट्युमर पलाएको रहेछ भन्ने थाहा हुन्छ। एन्ड then त्यसरी अब मेडिकलमा पनि धेरै ठाउँमा युज हुन्छ यो चिज। ओके, ल यो मैले जस्ट तिमीहरूलाई एउटा एक्स्ट्रा नलेज दिएँ है। ल मैले यहाँ ग्लुकोज भने के के भने सबै कुरा 100% करेक्ट नहोला, जस्ट तिमीहरूलाई एउटा जिस्ट मात्र दिएको, यसरी पनि युज हुन्छ है भनेर तिमीहरूलाई सिकाएको। यो जम्मै कुरा हामीलाई सोच्दाखेरि यस्तो नि हुन्छ र यो त जस्तो लाग्छ होइन, तर यो जम्मै रियल लाइफमा युज भइरहेको हुन्छ कि है। र यिनीहरूको एनिहिलेसनमा कति हाम्रो इनर्जी आउँछ भनेर यहाँनिर दिएको छ, हेर त। दुईवटा जुन मास अफ इलेक्ट्रोन छ त्यसको जति इनर्जी हुन्छ त्यति नै हाम्रो आउँछ, यति आउँछ इनर्जी। ओके, ल यसरी भन्दा यो भनेको फेरि तिम्रो के हो त भन्दाखेरि एउटा फोटोनको इनर्जी हो कि है यो। सो दुईवटा फोटोन निक्लिन्छ अपोजिट डिरेक्सनमा भनेर भन्यो नि हामीले, एउटा फोटोनको 0.51 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। टोटल एनिहिलेसनबाट निक्लिने चाहिँ तिम्रो कति हुन्छ त भन्दाखेरि 1.02 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ है। ओके, यो कुरा भयो है। जस्तै कहिलेकाहीँ के हुन्छ भने इलेक्ट्रोन र पोजिट्रोन, पोजिट्रोन र इलेक्ट्रोन एक आपसतिर आइराख्दाखेरि यिनीहरूसँग यदि कुनै पनि किसिमको काइनेटिक इनर्जी थियो भने त्यो काइनेटिक इनर्जी पनि जम्मै यही गामाले पाउँछ।
र तिनीहरूको इनर्जी अझ बढी हुनसक्छ है। त्यही भएर मिनिमम इनर्जी चाहिँ यति हुन्छ। यदि यिनीहरूको काइनेटिक इनर्जी पनि थियो भने त्यो काइनेटिक इनर्जी पनि हाम्रो गामा फोटोनले पाउँछ, तिनीहरूको अझ बढी बढ्न सक्छ इनर्जी। र यसको ठ्याक्क उल्टो प्रोसेस पनि हुन्छ। कहिलेकाहीँ के हुन्छ भने फोटोन चाहिँ नि एक्कासी डिसअपियर हुन्छ। युजल्ली तिम्रो कुनै न्युक्लियस, एकदमै ठुलो न्युक्लियससँग गएर इन्टरेक्ट गर्यो, के गरी ठोक्कियो भने चाहिँ यहाँनिर एक्ज्याक्ट के प्रोसेस हुन्छ हामी त्यहाँ पुग्न परेन, हामी क्वान्टम फिजिक्स पढिरहेको होइन डिटेलमा होइन। तर यो यस्तो भयो यानि कि फोटोन हुन्छ, फोटोनलाई हामीले के गर्यौँ त भन्दाखेरि यसले सपोज चाहिँ फोटोन हो भने फोटोन यहाँनिर तिम्रो ठुलो न्युक्लियससँग केही गरी इन्टरेक्ट गर्यो भने यसले के गर्छ त भन्दाखेरि त्यही अघि जुन कुरा डिस्ट्रोय भएर फोटोन बनेको थियो त्यही कुरा त्यहाँनिर बन्छ। इलेक्ट्रोन र पोजिट्रोनको तिम्रो के बन्छ त भन्दाखेरि यहाँनिर पेयर बन्छ। सो फोटोन डिसअपियर हुन्छ, ओके। इनर्जी चाहिँ नि तिम्रो पार्टिकलमा कन्भर्ट हुन्छ। अब त्यो इनर्जी फेरि मासमा कन्भर्ट भइसक्यो है। त्यसपछि सफिसियन्टली इनर्जेटिक फोटोन एउटा लार्ज न्युक्लियससँग चाहिँ नि ठोकियो भने त्यसले इलेक्ट्रोन पोजिट्रोन पेयर बनाउँछ, ओके। त्यसरी बुझ्न पर्यो। र त्यो इलेक्ट्रोन पोजिट्रोन जुन पेयर बन्ने प्रोसेस छ which is opposite process of annihilation, that is known as pair production, okay. र यहाँनिर के भनेको छ, फर एन इलेक्ट्रोन, इलेक्ट्रोनको लागि चाहिँ नि तिम्रो कति चाहियो त, रेस्ट इनर्जी यति चाहियो। बेसिकली त्यही हो, माथि जुन प्रोसेस थियो, जति एउटा फोटोन हुन्थ्यो हैन, त्यो फोटोनमा 0.51 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। दुईवटा गरेर टोटल इनर्जी हाम्रो एनिहिलेसनबाट 1.02 मेगा इलेक्ट्रोन भोल्ट हुन्थ्यो हैन। भने अब प्योर प्रोडक्सनको लागि चाहिँ नि कति इनर्जी हुनुपर्छ त्यो एउटा फोटोनसँग भने मिनिमम यति इनर्जी हुनुपर्छ, बल्ल तिम्रो एउटा पोजिट्रोन र एउटा इलेक्ट्रोन बन्नको लागि सफिसियन्ट त्यहाँनिर इनर्जी हुन्छ त्यो मास क्रिएट गर्नको लागि। अदरवाइज योभन्दा थोरै छ भने त त्यहाँनिर मास क्रिएट गर्नको लागि सफिसियन्ट इनर्जी नै छैन, त्यो नभएपछि यहाँनिर इलेक्ट्रोन पोजिट्रोन पेयर या बेसिकली पेयर प्रोडक्सन हुँदैन भनेर बुझ्नु पऱ्यो है। ल, अर्को एउटा यहाँनिर टर्म छ, यसलाई पनि हामी हेरौँ। आजको यो अन्तिम टपिक भनेर बुझ तिमीहरूले। यो हाम्रो binding energy per nucleon, okay. अब एउटा कुनै पनि न्युक्लियसको है टोटल बाइन्डिङ इनर्जीलाई अथवा बिई लेख्दै पनि भयो, त्यहाँनिर कतिवटा न्युक्लियन छ त त्यसले डिभाइड गर्ने हो भने हाम्रो एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी आउँछ त्यहाँनिर। यो सिम्पल एउटा म्याथमेटिक्स हो होइन। सो टोटल बाइन्डिङ इनर्जीलाई जब हामीले ए यानि कि total number of nucleon, proton र न्युट्रोनको टोटल नम्बरले डिभाइड गर्छौँ, एउटा प्रोटोन या एउटा न्युट्रोन बेसिकली एउटा न्युक्लियनको बाइन्डिङ इनर्जी आउँछ, ओके। जस्तै ड्युटेरियममा टोटल बाइन्डिङ इनर्जी 2.2 छ है। टोटल बाइन्डिङ इनर्जीलाई कतिवटा न्युक्लियन छ त यिनीहरूमा 2 छ न्युक्लियन भन्ने यसरी डिभाइड गऱ्यौँ भने 1.1 मेगा इलेक्ट्रोन भोल्ट आयो, जुन भनेको पर न्युक्लियनको बाइन्डिङ इनर्जी हो, ओके। ल, यसले के देखाउँछ त, एउटा एभरेज इनर्जी देखाउँछ है। यसको इन्डिभिजुअल न्युक्लियनमा टुक्राउनलाई एभरेज इनर्जी कति चाहिन्छ त तिम्रो हामीलाई भनेर यो बाइन्डिङ इनर्जी पर न्युक्लियनले देखाउँछ है। जस्तै यो केसमा 1.1 मेगा इलेक्ट्रोन भोल्ट भयो ड्युटेरियमको केसमा, ओके। र जति बढी बाइन्डिङ इनर्जी पर न्युक्लियन हुन्छ त्यति नै न्युक्लियस बढी टाइटली बाउन्ड भएको हुन्छ कि। यो भनेको तिम्रो एउटा न्युक्लियन र अर्को न्युक्लियनको बिचको फोर्स हो। यो फोर्स जति बलियो हुन्छ, जति धेरै हुन्छ, त्यति एउटा न्युक्लियस टाइटली बाउन्ड छ, त्यति त्यो स्टेबल छ भनेर बुझिन्छ। स्टेबल छ है, त्यो टुक्रिन चाहन्न, त्यो चिलमा बसिरह भन्ने बुझिन्छ। र यदि बाइन्डिङ इनर्जी हामीले हेर्न थालियो है, हाम्रो ए जति बढ्दै जान्छ बाइन्डिङ इनर्जी कसरी बढ्छ त भनेर हामीले बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ कसरी बढ्छ त भनेर हामीले हेऱ्यौँ भने यस्तो टाइपको कर्भ देखिन्छ। जति सानो हुन्छ ए त्यति नै सानो हाम्रो के हुन्छ त बाइन्डिङ इनर्जी पर न्युक्लियन हुन्छ, ओके। सो यहाँनिर देख्न सक्छौ तिमीहरूले। सो एचको त जिरो नै छ, बाइन्डिङ इनर्जी नै छैन है, एउटा मात्र तिम्रो प्रोटोन भइसकेको बाइन्डिङ इनर्जी होस्। यहाँनिर यो 2 वाला एचको थोरै बढ्यो, 4 वाला यो त ओहो हिलियमको छ, यहाँनिर हाइड्रोजनको छ, यहाँनिर लिथियमको छ, ओके। लिथियमको 6 र 7 को यहाँ छ, बेरिलियम 8 को यहाँ छ, हिलियम 4 को यहाँनिर माथि पनि छ है। त्यसपछि नाइट्रोजनको छ यहाँनिर, र यसरी बढ्दै बढ्दै गएको छ। र पिक कहाँनिर छ त, पिक हेऱ्यो भने पिक छ आइरनमा, 56 वाला आइरन। यो जुन 56 Fe छ, 56 वाला आइरन छ है, 26 हुन्छ सायद यसको एटोमिक नम्बर, मलाई जहाँसम्म याद छ।
यो जुन छ यो भनेको सबैभन्दा बढी स्टेबल, सबैभन्दा बढी बाइन्डिङ इनर्जी पर न्युक्लियन भएको न्युक्लियस हो, 56 Fe, 56 iron. Okay, र यो भनेको कस्तो हो भने जम्मै जति पनि यहाँनिर न्युक्लियसहरू छ नि यतादेखि यता, यिनीहरू जम्मै आइरन जस्तो हुन खोज्छन् के, किनभने आइरनमा सबैभन्दा बढी बाइन्डिङ इनर्जी पर न्युक्लियन छ। आइरन, त्यसको मतलब चाहिँ के हो भने आइरन मजाले प्याक भएर बसेको छ, यति मजाले प्याक भएको छ कि यो चिलमा छ, टुक्रिन्छु भन्ने यसलाई डर छैन। र यो सबैभन्दा बढी स्टेबल के हो त भन्दाखेरि तिम्रो न्युक्लियाई पनि हो है, एकदमै स्टेबल हुन्छ यो, टुक्रिनै खोज्दैन अथवा कोहीसँग जोडिन पनि खोज्दैन यो न्युक्लियस। ओके, त्यसरी भन्नु पऱ्यो। सो ग्राफ यहाँनिर दिएको छ भनेको छ है। अनि त्यसपछि यहाँनिर अरू कुरा के भनेको छ त भन्दाखेरि फर हाइड्रोजन यो 0 हो, किनभने योसँग एउटा मात्र न्युक्लियन छ, त्यहाँनिर बाइन्डिङ इनर्जी नै हुँदैन। कर्भहरू अब बिस्तारै लो भ्यालुबाट माथि जाँदाखेरि एकदमै बढेको छ, हेर त एकदम सार्प ठाडै लाइन भएको छ नि त यहाँनिर होइन, यहाँ पुगेको छ है। अनि बिस्तारै बढिरहेको छ। हाम्रो सबैभन्दा टपमा कहाँनिर पुगेको छ त पिकमा भन्दाखेरि 56, which is हाम्रो के त भन्दाखेरि आइरन छ त्यहाँनिर है। यहाँसम्म बिस्तारै बढेको छ, तर योभन्दा ठुलो भइसकेपछि हेर त बिस्तारै अब घटी भनिरहेको छ, बिस्तारै घटेको छ है। You can C बिस्तारै तल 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 आएको छ, युरेनियमको तलै छ आइरनको भन्दा। ओके, अनि के बुझ्नु पऱ्यो त आइरन जुन छ आइरन अनि त्यसपछि हाम्रो निकलहरूको चाहिँ तिम्रो एकदमै greatest binding energy per nucleon छ, त्यही भएर यिनीहरू मोस्ट स्टेबल न्युक्लियाईहरू हो है। र त्यहाँनिर कता कता बिचबिचमा यस्तो पिकहरू पनि देखेको छ, जस्तै तिम्रो अक्सिजनको हेर है, यहाँनिर डिफ्रेन्ट चिजको चाहिँ यहाँनिर पिकहरू देखेको छ, हामीले देख्न सक्छौँ त्यहाँनिर। ओके, यिनीहरू पनि अब स्टेबल नै छन् compare to near by nuclei. Okay, यहाँनिर जुन यो स्वाट्ट लाएर माथि आएको छ नि यो तलतिरको भन्दा बढी स्टेबल छ भनेर बुझ्नु पऱ्यो। ओके, यहाँनिर यो जुन स्वाट्ट आएको छ प्रोभाब्ली यो तिम्रो अक्सिजन हुनसक्छ, त्यो योभन्दा बढी स्टेबल छ भन्ने बुझिन्छ। ओके, जति बढी हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन त्यति बढी स्टेबल है। र त्यही हो, स्टेबिलिटी भन्ने कुरा चाहिँ 56 भन्दा थोरै हुँदा पनि घट्दै जान्छ, धेरै हुँदा पनि घट्दै जान्छ, त्यसरी बुझ्नु पऱ्यो। ओके, बिस्तारै अब 56 62 जाँदा ग्रेजुअली डिक्रिज हुन्छ। ओके, र मोस्ट न्युक्लियाई, धेरै जसो न्युक्लियाईको बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ 7 देखि 9 को बिचमा छ है। एज you can C यहाँनिर छ 7, यहाँनिर छ 9, यही बिचमा नै हाम्रो मोस्ट अफ the curve छ, तिमीले देख्न सक्छौ है। ल, यो भयो। अब सानो न्युक्लियाई जुन हुन्छ नि तिनीहरूको लागि हेऱ्यो भने बाइन्डिङ इनर्जी पर न्युक्लियन बढ्छ, किनभने यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने जति बढी न्युक्लियनहरू थपिन्छ नि, ओके, त्यति बढी एक आपसमा त्यहाँनिर तानातान गर्छन्, क्रसवाला फोर्स त्यहाँनिर बढ्छ, अनि त्यो बढ्छ कि है। It's like तिम्रो कस्तो भने कसरी भनौँ अब मैले जस्ट यहाँनिर लेखेर बुझाइन्छु। जस्तै पी र एन एउटा प्रोटोन एउटा न्युट्रोन छ भने यति मात्र एउटा बाइन्डिङ फोर्स छ, सकियो, राइट, पर न्युक्लियन थोरै हुन्छ। ओके, तर यहाँनिर तिनवटा चाहिँ नि प्रोटोन छ, चारवटा चाहिँ नि न्युट्रोन छ भने त अघि यहाँनिर यति प्रोटोन र न्युट्रोनको बिचमा मात्र थियो भने अब प्रोटोन प्रोटोनको यो दुइटाको बिचमा पनि हुने भयो, यो दुइटाको बिचमा पनि हुने भयो, यो दुइटाको बिचमा पनि हुने भयो, यो दुइटाको बिचमा पनि हुने भयो है, यो दुइटाको बिचमा पनि हुने भयो, यो दुइटाको बिचमा पनि हुने भयो। ओके, यसरी हाम्रो टन्नै ल्याएर टन्नै किसिमको यहाँनिर पर न्युक्लियनमा यसरी हाम्रो फोर्स बढ्ने भयो है। त्यसले गर्दाखेरि अब एडिसन अफ न्युक्लियन हुँदै गयो, न्युक्लियन थपिँदै गयो भने न्युक्लियर इन्टरेक्सन पनि बढ्छ कि यसै गरी। त्यसपछि तिम्रो इलेक्ट्रोस्ट्याटिक रिपल्सन पनि सानसानो हुँदै जान्छ कि। ओके, किनभने प्रोटोन न्युट्रोन बिचबिचमा आइदिन्छ अनि प्रोटोन प्रोटोन बिचको दूरीलाई पनि थोरै बढाइदिन्छ नि त, त्यसले गर्दा इलेक्ट्रोस्ट्याटिक फोर्स पनि कम हुन्छ। अब इलेक्ट्रोस्ट्याटिक फोर्स कम भइरहेको छ। ओके, तिम्रो चाहिँ नि यहाँ के बढिरहेको छ त भन्दाखेरि जुन स्ट्रङ न्युक्लियर जुन फोर्स छ त्यो पनि बढिरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि बिस्तारै अब बढ्छ है, बढ्यो। ओके, 56सम्म पुगेर किन घट्यो त भन्दाखेरि अब 56 भनेको त धेरै हो, यति भइसक्यो होला तिम्रो, यत्रो ठुलो भइसक्यो होला। अघि यहाँनिर हाम्रो 7-8 हुँदाखेरि यत्रो थियो भने 56 हुँदाखेरि त यत्रो हुन्छ। र मैले अहिले के भनेको थिएँ भन्दाखेरि 1 एफएमसम्म मात्र राम्रोसँग काम गर्छ स्ट्रङ न्युक्लियसले, न्युक्लियर फोर्सले, त्योभन्दा धेरै भयो भने अब बिस्तारै काम गर्न छोड्छ भनेर मैले भनेको थिएँ यहाँनिर त्यही हुन्छ, जति हाम्रो धेरै हुँदै जान्छ है, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि स्ट्रङ न्युक्लियर फोर्स चाहिँ अब सर्ट रेन्ज हुन्छ, जसले गर्दाखेरि इच न्युक्लियनले आफूसँगको नेबरसँग मात्र रियाक्सन गर्छ, टाढा जुन बाहिरतिर छ त्योसँग रियाक्सन गर्न सक्दैन। जस्तै यहाँको प्रोटोन छ होला, यहाँ एउटा प्रोटोन छ होला, यहाँ एउटा न्युट्रोन छ होला, यहाँ अर्को प्रोटोन, यहाँ एउटा न्युट्रोन, यस्तो छ अरे, यस्तो अरे। यो दुइटा एक आपसमा रियाक्सन गर्ला, इन्टरेक्सन गर्ला, यो दुइटा पनि गर्ला, यो दुइटा पनि गर्ला, यो र यो गर्न सक्छ? नो, किनभने वान एफएमभन्दा धेरै जस्तो भइसक्यो, गरे पनि एकदमै थोरै फोर्सले गर्छ। ओके, सो यहाँ जति ठुलो बल्की हुँदै गयो त्यति त्यो त्यहाँनिर चाहिँ नि बाइन्ड गर्न जुन इनर्जी चाहिन्छ त्यो इनर्जी पनि बिस्तारै कम हुँदै गयो, किनभने न्युक्लियर फोर्सको रेन्ज थोरै हुन्छ। अब त्यो रेन्ज थोरै भइसकेपछि हरेक न्युक्लियनले आफ्नो नेबरसँग मात्र रियाक्सन गर्छ, टाढाकोसँग रियाक्सन भन्दा पनि इन्टरेक्सन गर्छ, टाढाकोसँग त्यति गर्दैन। त्यसले गर्दा इलेक्ट्रोस्ट्याटिक रिपल्सन अब बढ्न थाल्छ, किनभने नम्बर अफ प्रोटोन पनि त बढ्छ, जति बढी प्रोटोन त्यति बढी त्यहाँ पोजिटिभ चार्ज, जति बढी पोजिटिभ चार्ज त्यति बढी त्यहाँनिर रिपल्सनवाला फोर्स बिस्तारै बढ्दै गएपछि अब त्यहाँनिर थोरै थोरै धान्न अलिअलि गाह्रो गाह्रो हुँदै जान्छ कि तिम्रो स्ट्रङ न्युक्लियर फोर्सले, जसले गर्दा हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन अब बिस्तारै घट्छ। त्यस्तो धेरै वाइल्ड पनि घट्दैन होइन, तिमीहरूले हेऱ्यो भने यहाँ जिरोमै त पुगेको छैन, तर अलिअलि चाहिँ घटिरहेको छ। You can see it है, पिकबाट हेऱ्यो भने यति त तिम्रो घटेकै छ है, त्यो कुरा भयो। त्यही भएर हो कि यहाँ घट्ने र बढ्ने है, यति कुरा भन्नु पऱ्यो। ओके, र नियरली कन्सट्यान्ट किन छ त हेऱ्यौ भने तिम्रो यहाँनिर लगभग त्यस्तो सार्प यसरी घटेर यहीँ तलै त आएको छैन नि त, अलिअलि नियरली कन्सट्यान्ट छ। त्यो किन छ भन्दा यहाँनिर रिजनिङ दिएको छ, सर्ट रेन्ज हुन्छ है, न्युक्लियनले मेनली आफ्नो इन्टरमिडिएट र नेबरिङसँग मात्र गर्छ, टाढाकोलाई गर्दैन। ओके, त्यसपछि चाहिँ नि बेसिकली ए ट्वेन्टीभन्दा ठुलो हुनु भनेको जति ठुलो भए पनि सेम नै हुन्छ कि अलमोस्ट, किनभने धेरै टाढाकोसँग गर्न छोडिदिन्छ त्यसले, 20 हुनभन्दा बढी हुन थालेपछि धेरै टाढाकोसँग मजाले गर्न सक्दैन है, र नजिक नजिककोसँग मात्र गर्ने भएको हुनाले त्यो अलमोस्ट नजिक जुन छ जति गर्छ त्यो सेम नै हुन्छ कि। ओके, सो त्यही हो। Each nucleon has रफली same number of neighbour, कि नेबर त सेम हुन्छ नि त आफ्नो वरिपरि जोसँग राम्रो इन्टरेक्सन गर्न सक्छ, अनि त्यो लगभग सेम हुन्छ सबैको लागि, त्यही भएर लगभग कन्सट्यान्ट नै हुन्छ त्यहाँनिर, थोरैले बढ्छ कि त थोरैले घट्छ है, त्यही कुरा हो। एप्रोक्सिमेटली सेम हुन्छ कि यिनीहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि है, एप्रोक्सिमेटली, तर घट्न चाहिँ घट्छ है। ल ओके, आजको भिडियो यति नै है। अब हाम्रो लास्ट भिडियो बाँकी छ, त्यो पनि म छिटै लिएर आउँछु। ओके, ल सबैजनालाई bye bye, love you all.